कति वर्ष भयो साँच्ची? कति वर्ष भयो? ल हेर्नुहोस् त, यो सिन्धुलीको बाटो, यो के सिन्धुली नै हो, सिन्धुलीको बाटो। यो बाढी पहिरो गएर लगभग 2 वर्ष हुन लागिसक्यो, लगभग 1.5 वर्ष 2 भइसक्यो। अझ पनि यस्तो खोलाको यात्रा गर्नु परेको छ। हिउँदोमा त ठिकै हो, अब बर्खामा चाहिँ यो बाटो कसरी पार गर्ने होला, यो बाटो कसरी हिँड्ने होला? ल हेर्नुहोस्, नेपालको स्थिति यस्तो छ, राजनीतिक अवस्था यस्तो छ, सबै नेताहरूलाई आफ्नो भोलि भर्दैमा ठिक्क छ, देशको लागि कसले सोच्दैन? ल हेर्नुहोस्, लगभग 17-18 महिना भइसक्यो, अझ पनि जनताहरूले खोलाकै यात्रा गर्नुपर्ने अवस्था आइरहेको रहेछ। ल हेर्नुहोस् त, यस्तो छ, यी खोलाको बिच बाटोबाट हिँड्नु परेको छ। अहिले त बाढी पहिरो केही आउँदैन, खोला पनि सानै छ, ठिकै छ। यदि अब यो खोला ठुलो हुने मौसम जुन बर्खायाममा चाहिँ कहाँबाट जाने? अब लगभग 5 किलोमिटर जति खोलाकै यात्रा गर्नुपर्ने रहेछ। अब हिउँदो भएर चाहिँ लगभग खोलाको यात्रा सम्भव भयो। बर्खायाममा चाहिँ कि त पखेल्टा भएको या त पङ्खा भएको गाडी चाहिने भयो खोलाको माथि माथिबाट कुदाएर लानलाई। न त भने त बर्खायाममा त सम्भव छैन यो बाटो हिँड्नलाई। ल हेर्नुहोस्, अझ पनि यो बाटो बन्नलाई 2 वर्ष लाग्छ जस्तो लाग्छ। यदि यही अनुपातमा काम हुने हो भने चाहिँ काम भएको केही पनि देखिँदैन, काम केही भएको छैन। ठाउँ ठाउँमा खनेर राखेका छन्। यदि चाहने हो भने, गर्ने हो भने यो बाटो लगभग 1 वर्षमा तयार भइसक्नुपर्ने हो। 18 महिना भइसक्यो, तैपनि बाटोको हालत यस्तै छ। खोलाबाटै यात्रा गर्नुपर्ने अवस्था छ। अरू देश भएको भए 3 महिनादेखि 6 महिनामा सक्थ्यो होला बाटो बनाएर। हाम्रो देश यस्तो हालतमा छ। नेताहरूलाई कुर्सी तानातानमै ठिकै छ। देशको राजस्व उठेको जति सबै आफूले थुपारेर पानी ट्याङ्की जस्तो बनाएर राख्दैमा ठिक्क छ, अन्डरग्राउन्ड बनाएर यस्तो छ। के गर्ने, शास्ति जनतालाई छ, मोज मस्ती नेतालाई छ, के गर्ने ल हेर्नुहोस्। अब यो बाटो त खोला त पार भइयो, तैपनि यस्तो छ। यो खोला पार भए पनि बाटोको हालत यस्तो छ। कहिले चाहिँ होला त अब सुखले बाटो पार गर्न पाउने, घुम्न पाउने अवस्था कहिले सिर्जना होला? आशा गरौँ अब भावी दिनमा यो फागुन 21 गते हुने निर्वाचन पश्चात कोही न कोही एउटा देशको लिड गरेर आउनुहुनेछ, जसमाथि चाहिँ हामीले आशा गर्न सकौँ कि यो देशलाई सुखी, समृद्धि र विकासमय बनोस्। सफलताको सिँढीको पहिलो पहिलो स्टेप भए पनि चाल दियोस् र अरूलाई पनि सजिलो होस्। जहाँसम्म लाग्छ अब आउने देशका प्रतिनिधित्व गरी देशको अगुवा भन्छौँ हामी, जसले चाहिँ देशलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। सायद अब मेरो विचारमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो आए पनि यो देशलाई केही निकासा पाउन सक्ने आशा राख्दछु। पुरानो पार्टी जस्तै अब एमाले, काङ्ग्रेस, माओवादी अन्य पार्टीहरूलाई हामीले यत्रो वर्षसम्म हेऱ्यौँ, हामीले 3-4 दशकसम्म हेऱ्यौँ, तैपनि कुनै देशको मुहार फेरिएको देख्न पाइएन। मुहार यो देशलाई जस्तो अवस्थामा पहिला थियो त्यस्तै अवस्थामै छ, कुनै सुधार भएको देख्न सकिन्न। जति पनि अहिले केही मात्रामा भएको यो बाटो विकासहरू यो चाहिँ देखावटी मात्रै हो। यदि देशको करहरू उठेको करहरूलाई अब सही ठाउँमा सदुपयोग गर्ने हो भने यो देश अझ धेरै अगाडि बढ्थ्यो। उनीहरूले केही मात्रामा अब सबै खान नमिल्ने भएर चाहिँ केही मात्रामा चाहिँ उनीहरूले देखावटी रूपमा गरेका विकासहरू हुन्, जुन चाहिँ अति आवश्यक थियो। त्यति नभएको भए यो अहिलेको जेनजी आन्दोलन लगभग 5-10 वर्ष अगाडि नै हुन्थ्यो। त्यतिले गर्दा ठेगेर बसेका थिए। अहिले जति पनि बाटोहरू जति पनि केही मात्रामा विकास भएका थिए त्यो विकासले गर्दा ठेगेर बसेका थिए। अब चाहिँ भने जनताहरूले सहन नसकेर अति नै भएर जेनजी आन्दोलन गरेका हुन्। जेनजी आन्दोलनको जेनजी नामकरण गरिएको थियो, तर त्यसमा जेनजी मात्र नभएर देशका अन्य साना उमेरदेखि ठुला उमेरसम्म समूहका थिए, जसलाई चाहिँ यो देशको पूर्व राजनीतिक दलहरू जुन अहिले पनि राजनीतिक दल नै छन् तिनीहरूले गरेका जुन कामहरूप्रति सन्तुष्ट नभएको कारणले चाहिँ सबैजना सामेल भएका थिए। बढी मात्रामा जेनजी उमेरका भाइ बहिनीहरू पनि थिए। आशा गरौँ यस्तै अब आउने आगामी दिनका भावी नेताहरू जुन देशलाई लिड गर्नुहुनेछ उहाँहरूले देशलाई एकदम अगाडि राम्रो तरिकाले बढाउनु हुनेछ। ल हेर्नुहोस् यस्तो छ खोलाको यात्रा। लगभग म भइसक्यो होला, लगभग 10-15 मिनट भइसक्यो होला यो खोलाको यात्रा गरेको, अझ पनि टुङ्गिएको छैन। कति गर्नुपर्ने हो यो खोलाको यात्रा। मेरो त जिउ सबै दुखिसक्यो यो बाइकले। यस्तो बाटोमा यात्रा गर्दा एकदम आनन्दले यात्रा गर्न पाउने यो खोलाको बाटो होइन, अन्य सुविधायुक्त बाटो चाहिँ हिँड्न पाउने, त्यो बाटोमा बाइक कुदाउन पाउने कहिले होला त? ओ मलाई लाग्छ अझ 2-3 वर्ष त बन्दैन होला, सम्भव छैन होला, सम्भव छैन होला। अब चाहिँ लगभग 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 अब चाहिँ बाटोतिर झर्दैछौँ। खोलाको यात्रा सकेर यो भाइलोगहरू के गरिरहेछन् यहाँ? ओ भाइलोग बाटोमा खेलेर बसे हा, तल गाडीले कुदिन्छ नि थाहा पाउला। ओ ल बल्ल खोलाको यात्रा सकियो हजुर। अब चाहिँ रोडको यात्रा सुरुवात भयो। ल ठिक छ, रोड पनि एकदम राम्रो छ। हेर्नुहोस् है, अझ मलाई जहाँसम्म लाग्छ खोलाको यात्रा अझ सकिएको छैन जस्तो लागिरहेको छ है मेरो विचारमा। अझ खोलाको यात्रा गर्नुपर्ने अवस्था छ जस्तो लागिरहेको छ। हेरौँ अब कहाँनिरबाट चाहिँ खोलाको यात्रा गर्नुपर्ने हो। आयो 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 आयो। ल हेर्नुहोस् यस्तो छ यी सिन्धुलीको बाटोको अवस्था अहिले।
18 महिना भइसक्यो, बाटो बनाउनलाई केही सुरुवात भएको छैन। कहिले बन्ने हो, कहिले सुरुवात गर्ने हो? जनताले तिरेको ट्याक्स कहाँ जान्छ? के भइरहेछ त्यो ट्याक्सको? स्वदेशमा मात्रै थुपारेर राखेका छन् कि विदेशमा नि लगानी गरेका छन् यो नेताहरूले? शेरबहादुर चोर, केपी चोर। म पहिला एमालेको एकदम कट्टर एमाले पार्टीमा थिएँ, तर देशको अवस्था र पार्टीलाई नेतृत्व गर्ने मान्छे राम्रो नभएपछि मलाई पनि चित्त बुझेन। हेर्नुहोस्, त्यही भएर मलाई देशको निकासा र देशको विकास चाहिएको छ, जसले गर्दा चाहिँ हामी पछिको पिँढीहरूले चाहिँ यसरी खोलाको यात्रा गर्न नपरोस्। मेरो फेरि खोलाकै यात्रा सुरु होला जस्तो छ हजुर, के गर्ने? लगभग सक्छु कि क्या हो? कोही त खोलैबाट हिँडिरहेको छ नि त यार। ल हेर्नुहोस् है, सिन्धुलीको बाटो यस्तो छ अहिलेको अवस्था, 18 महिना पछिको अवस्था पनि यस्तो छ। अर्को बाढी पहिरो आउने बेला भइसक्यो, बाटो अझ जस्ताको त्यस्तै छ। अर्को बाढी पहिरोमा चाहिँ कहाँबाट जाने होला त? मलाई त टेन्सन लागिरहेको छ, ससुराली आउनै पर्यो, सबभन्दा छोटो बाटो यही हो, गाह्रो छ, के गर्नु। गोर्खाल्यान्डको यात्रा चाहिँ यो बाटो नगर्नु होला। केही सुरुवात छैन। मान्छेहरू अझ पनि खोलाको यात्रा गरिरहनु भएको छ, हामी चाहिँ अलिकति माथिबाट चढ्यौँ। सायद मलाई जहाँसम्म लाग्छ अझै हाम्रो पनि खोलाको यात्रा अझ सुरु गर्नै पर्ने अवस्था देखिएको छ मैले, किनकि अब क्या हुआ तेरा वादा भने जस्तै भए, चुनाव अगाडि वादा गर्छन्, चुनावपछि कुन दुलोमा लुक्छन् थाहा छैन। त्यो कसम भने जस्तो अब यस्तै छ हजुर नेपालको स्थिति, नेपालको बाटो, नेपालको अवस्था कसलाई नै चित्त बुझ्छ र। नेपालबाट विदेशिएका त त्यत्तिकै होइनन् नि नेपाली जनताहरू, नेपाली युवाहरू। नेपालको भविष्य केही छैन भनेर नै त विदेशिएका होलान्। म पनि विदेशी नै अवस्था आइसक्यो, म पनि अब विदेशको यात्रा गर्नुपर्ने अवस्था आइसक्यो। नेपालमा केही सम्भावना देखेको छैन। फेरि सुरुवात भयो मेरो खोलाको यात्रा। ल हेर्नुहोस्, ल यस्तो छ अवस्थाहरू। ल हेर्नुहोस्, खोला दुई साइडमा खोला, बिचमा पहाड। ल खोलाको यात्रा यस्तो छ।
खोलाबाट गर्नुपर्ने यात्रा बाटो केही सुरुवात छैन बनाउनलाई। भौतिक प्राकृतिक रूपले सुन्दरता भए तापनि के गर्नु, देशमा यस्तो छ यसको स्थिति। यो बाटोले गर्दा मेरो यहाँ पिसाबै चुहेला जस्तो भइसक्यो। यो त धेरै नै पो छ त हो। फौजीमा एउटा भनाइ, एउटा उखान थियो, डाँड गुलियली डल्लो खरानी भने जस्तै भइरहेको यहाँ। बाइकमा बसेर यहाँ सातो मोमो भइसक्यो खोलाको यात्रा गरेर। अघि नै सक्यो भनेको त के सक्यो, ल हेर्नुहोस् त। क्युआर आफैसँग यस्तै बाटो यात्रा गर्ने हो क्या हो? सर्लक्कै लगेछ त नि लामा खोलाले त, बाटै छैन ल हेर्नुहोस् त। त्यो बाघ आउँछ क्या।